साम्पाङजीलाई के अनुरोध गरेको छु, तपाईँले एउटा श्वेतपत्र बनाउनुहोस्। प्रथम सम्मेलन जुन बैठक हुन्छ, के अरे संसदको पहिलो बैठकमा एउटा श्वेतपत्र पेश गर्नुहोस्, जसमा हर्कबहादुर अनुसार 5 वर्षमा के के कसरी लान सकिन्छ भने त्यो दिनुहोस्, जसलाई त्यो सुनेर प्रधानमन्त्री स्वयंले यस्तो गरेर सलाम गर्नुपर्ने दिन आउन सक्छ। त्यसो भयो भने के हो भनेदेखि ल सर्वसम्मतिले त्यो पारित भयो भने हर्कबहादुरको जुन अहिले हामी प्रचार प्रसारको चरण मात्रै छौँ, के चरणमा छौँ, हर्कबहादुरको जुन प्रक्रिया छ त्यो प्रचार प्रसारको चरणमा छौँ, तर त्यसले पूर्णता पाउनको लागि नीतिमा अथवा कानुनमा अथवा संविधानमा त्यसलाई सम्बोधन भएको हुनुपर्छ। त्यो गराउनको लागि अब संसदमा त्यसलाई कसरी स्थापित गराउने भन्ने कुरामै मुख्य केन्द्रित रहेर हर्क साम्पाङजीले कुरा गर्नुहुन्छ। र हर्क साम्पाङजीले जुन उजुरी पेटिकाहरू गाउँ गाउँमा राख्न थालिसक्नु भएको छ, त्यो उजुरी पेटिकामा आएका कुराहरूलाई समष्टिगत रूपमा ल्याएर त्यसलाई पञ्चामृतको रूपमा, श्वेतपत्रको रूपमा संसदमा पेश गर्नुभयो भने संसदको त्यो लाइभ गर्ने क्यामेराहरू अहिले त्यहाँ पहिलो बैठकमा अध्यक्षता ग्रहण गर्ने त्यो गगन थापाको ससुरालभन्दा हर्क साम्पाङ अथवा हर्क साम्पाङसँगै बस्ने 7जना सप्तऋषि भनेको छु मैले उनीहरूलाई है त, सप्तऋषिको रूपमा रहेका 7जनाको तिर क्यामेराहरू फोकस हुन्छ। विश्वले अथवा नेपालका 3 करोड जनताले यिनीहरूले अब हर्कबहादुरलाई कसरी अगाडि लान्छन् भन्ने हेर्छन्। त्यसो गर्दाखेरि यसपालिको संसदलाई एउटा भ्रष्टाचार नगर्ने मेयर बालेन्द्र शाह प्रधानमन्त्री हुँदैछन्, अर्को भ्रष्टाचार नगरेको हर्क साम्पाङ नै प्रतिपक्षमा सशक्त रूपमा आउनेवाला छन्। यस्तो अवस्थामा दुवै मिले भने भ्रष्टाचार गर्नेहरूलाई त दोल काटिहाल्छन्, जसले गर्दाखेरि यसपालिको संसद यदि बालेन्द्र शाहलाई राष्ट्रसभाभित्रको केही लोभी पापी ग्रुपहरू जो छन् पाइहाल्छ भने टिकट पैसा दिएर पनि किनेर गएका मान्छेहरू छन्, त्यो त यसो व्यापार गरिहाल्नु सांसदको पनि भनेर पहिले पहिले त्यो एउटा राज्यलक्ष्मी गोल्छाले झलनाथ खनाललाई 7 करोड 6 करोड दिएर पनि सांसद टिकट लिएर इन्टरभ्यू दिएको थिइन्, ती पनि राष्ट्रमा प्रवेश गरेकै थिइन्। त्यस्ता मान्छे अरू पनि प्रवेश गरेका छन्। अब तिनीहरूको लोभी पापी मनले लाई रोकेर बालेन्द्रजी अथवा डिपी अर्यालजी राम्रो हुन्छ जो व्यक्तिहरू अथवा रवि लामिछाने उनीहरूको जुन कोर गुरुको टिमले ती लोभी पापीहरूलाई तह लगाउँदै एउटा निष्पक्ष ढङ्गले अगाडि बढ्न सक्यो भने, जनताको पक्षमा काम गर्यो भने यसपालिको 5 वर्षको संसद स्वर्णिम युगको रूपमा रहन्छ। यो स्वर्णिम युगको रूपमा रहोस् भनेरै नेपाली जनताहरूले 2/3 मत दिएर पठाएका हुन्। अब जनताको हातबाट बल राजसभाको हातमा पुगिसकेको छ। अब राजसभाले त्यो बललाई कसरी प्रयोग गर्छ, भाँडाकुटी खेले यस्तो रेला गर्ने हुन् कि साँच्चीकै देश विकासको लागि जुन इच्छा आकाङ्क्षा जनताको छ त्यो पुरा गर्ने हुन्, त्यो चाहिँ हेर्न बाँकी छ भन्दै बालेन्द्रजीलाई प्रधानमन्त्री बनाउनुहोस्। बालेन्द्रजीको प्रधानमन्त्रीत्व कालले 46 साल यताको भ्रष्टाचारका सबै फाइलहरू खुलोस् र सबैलाई कारवाही होस्। कार्कीले कार्कीलाई बचाउन कार्की मार्फत गरेको षड्यन्त्र जुन छ नि, कार्की आयोग सार्वजनिक नभएको अहिलेसम्म, कार्कीले भनेको सुशीला कार्कीले कार्की मार्फत भनेको त्यो आयोगको अध्यक्ष हुनुभयो, कार्कीहरूलाई केही कार्कीहरूलाई बचाउनको लागि भनेर केही कार्कीहरूले जलाउने गरेको फोटो आएको थियो, भाइरल भएको थियो, ती कार्कीहरूलाई बचाउनलाई त्यो ढिलो गर्नुभयो। त्यस्तो बालेन्द्रजीको हातमा परिसकेपछि यदि कारवाही गर्ने ठाउँमा रवि लामिछाने नै परे पनि बालेन्द्रजीले छोड्दैनन् भन्ने कुरा उनलाई भोट दिनेहरूले अनुभूति गरेका भएकाले यो यसपालिको 5 वर्ष संसदले सबैलाई भ्रष्टाचारीहरूलाई कारवाही गर्ने अभियान चलाएर मात्रै बितायो भने पनि अर्को पटक पनि फेरि 2/3 दिन सक्छन्, होइन भने हेर्दै जाउँ, रात रहे अग्राख पलायो भन्दै म बिदा हुन्छु। धन्यवाद।
सरलाई एउटा प्रश्न, जस्तो बालेन शाहलाई चाहिँ भ्रष्टाचार नगरेको भन्नुभयो, महालेखा परीक्षकले त अर्बौंसम्मको बेरोजी देखाएको छ नि, त्यो भ्रष्टाचार होइन?
त्यो महालेखा परीक्षकको जो अध्यक्ष छन्, जो मान्छे छन् टिमको, तिनीहरू पनि भ्रष्टाचारको फाइलहरू छ है। फेरि तिनीहरू त तपाईँ त्यो मान्छेले कुनै ठाउँमा काम गर्दा भ्रष्टाचार गरेर खोज्नुभयो भने मलाई 1 महिना टाइम दिनु, म सबै निकालिदिन्छु। त्यसले गर्दाखेरि महालेखा परीक्षक भन्ने बित्तिकै श्राद्धमा बिरालो बाँधे जस्तै हो। महालेखा परीक्षक भन्नु श्राद्धमा बिरालो गर्नुपर्छ भनेपछि केही गरिदिएका मात्रै हुन्। मलाई यो कुरा तपाईँलाई बताइदिन्छु, एमालेबाट सांसदमा उठ्नुभएको यसपालि पहिले त्यो बेलुका नगरपालिकाको मेयर हुनुहुन्थ्यो, स्वस्तिक थापा उहाँले के भन्नु थाहा छ, उहाँ मेरो साथी भएकोले है, उहाँले मलाई के भन्नुभएको थियो भनेदेखि हेर्नुहोस् न, त्यस्तै प्रवृत्तिको फाइल हाम्रोमा चाहिँ बेरुजु निकालिदिएको छ, अर्को नगरपालिकामा त्यस्तै चाहिँ बेरुजु निकालेको छैन, किन यस्तो भयो त? उहाँलाई सोधेँ, होइन यो त सेटिङ मिलाउनु पर्दो रहेछ, हामीलाई त थाहा भएन, नभई त नहुँदो रहेछ भन्ने। अब के नभई नहुँदो म यहाँ भन्दिनँ, फेरि मुद्दा लाग्छ त्यही भएर। अनि त्यो तपाईँले नभई त्यो दिएको ठाउँमा क्लियर भएको छ, नदिएको ठाउँमा मात्रै बिरुजु निकाल्ने कामहरू पनि भएको छ। म त तपाईँलाई हजारौँ इक्जाम्पल दिन सक्छु त्यस्तो। त्यसैले तपाईँहरूले एकदम देवत्व के तपाईँले यो के अरे महालेखा परीक्षकलाई देवत्वकरण गर्ने काम चाहिँ आजदेखि स्टप गर्नुहोस्। त्यसकै विरुद्धमा तपाईँ खोज्नुहोस्, धेरै भेट्नुहुन्छ। तपाईँले रामसुभग महतोजीसँग भेट्नुहोस् गएर के गरेको छ भनेदेखि नि, त्यो पोखराको एयरपोर्टको बनाउँदाखेरि यति फिट गर्नुपर्ने कति त्यो गहिराइ के भनेको छ नि त्यसमा, अनि पहिले चाहिँ त्यो उयो लेखेको रहेछ यति फिट भनेर, अनि पछि संशोधन गरेर त्यो चाहिँ त्यो हटाइदियो, त्यो मात्रै हटायो भने त्यो फिटको मात्रै हटाइदिएर गहिराइ मात्रै गर्नुपर्ने राखिदिएर चकटक मिलाएको छन्। त्यो दुइटै देखाउनु भयो उहाँले मलाई, दुइटै रिपोर्ट, पहिलेको रिपोर्ट पछि हेर्नु, यसरी पनि भ्रष्टाचार हुन्छ भनेर देखाउनु भयो क्या। अब 14 अरब भ्रष्टाचार तपाईँले लेखिरहनु भएको छ, त्यो 14 अरब भ्रष्टाचार गर्नमा त्यो महालेखा परीक्षकको भूमिका के छ त भनेर खोज्नुभयो भने महालेखा परीक्षक पनि के हुन्छ, चरिनाङ्गै भएको जस्तो हुन्छ। त्यसैले यो कुरा चाहिँ विचार गर्नु होला है तपाईँले भनेको कुरा। ल अरू कसैको केही प्रश्न छ?
एउटा क्वेसन छ, हजुरले हर्क साम्पाङको बारेमा धेरै गर्नुभयो र माइती घरमा पनि तारिफ गर्छन् उहाँको। अहिले भर्खरै आइसक्यो कि आउनुभयो धरानबाट धेरै मिडियाहरू र साथीहरू पनि पुगे होलान्। उहाँले चाहिँ उहाँको के छ भनेपछिमा अहिले चाहिँ 22-25 जना चाहिँ आफन्त पर्ने नातावाद कृपावाद भनौँ त्यसमा आफ्नै मान्छेलाई उहाँले जागिरी दिनुभएको छ अरे र धेरै घोटाला पनि गर्नुभएको छ, पैसाको पनि हिनापिना भएको छ भन्ने कुरा छ। त्यो पनि किताबमा लेखिन्छ कि के छ, सत्य तथ्य आउँछ त क्यामेरा?
हो, तपाईँले कुरा के गर्नु भने तपाईँले त भएको छ अरे भन्नुभयो के, अर्काको कुरा सुने कान तपाईँको कान कोपाले ल सुन्नु मेरो त्यही त, त्यो मिडिया सबै मिडियामा भएको कुरा सत्य भयो त, सबै मिडियामा भएको कुरा सत्य भइदिएको भए तपाईँले हेर्नुभयो भने अस्ति नै रवि लामिछाने जेल परिसक्थे, सबै सत्य भइदिएको भए।
त्यो त आइसक्यो मिडियामा छ भन्ने कुरा छ।
मिडिया भएको कुरा सबै सत्य हुँदैन भन्ने कुरा बुझ्नुहोस्। र तपाईँले भन्नु नि 22 यो त रवि के अरे उसले हाम्रो हर्क साम्पाङले त्यसको एन्सर दिइसक्नु भएको छ। जसले काममा सहयोग गर्न आयो त्यही काममा सधैँ सहयोग गर्नेहरूलाई त्यहाँ राखियो, किनभनेदेखि उनीहरूले आफैले रोपेको बिरुवामा आफूलाई ममता हुन्छ, त्यहाँ पानी हाल्न जान्छन्। अर्कोलाई ल्याएर हालिदिनु भयो भने कहाँ मेरो 10-5 हो म त जान्न भनिदियो भने त फेरि के हुन्छ भने त्यो समुदायको उहाँ घरको बातको के छ भने श्रम गर्ने श्रमदान गर्ने माध्यमबाट प्रकृति संस्कृति प्रविधि हेर्नु, संस्कृति के छ त हाम्रो भन्दाखेरि हाम्रो के छ, घुस खाएर कर्मचारी नियुक्ति गर्ने भन्ने छ। उनले कसैको घुस खाएर नियुक्ति गर्यो भन्ने छ? छैन। त्यसैले उनको संस्कृति हेर्नुहोस् क्या तपाईँले। त्यसले गर्दा किन तपाईँले उनको विरुद्धमा जुन कुरा उठाउँदाखेरि चाहिँ मिडियामा उठाउनको लागि उठाउन छ भने उठाउनुहोस्।
होइन, उहाँले चाहिँ अलिकति देवत्वकरण नै उहाँलाई पनि गर्नुभयो भन्ने एङ्गलले गरेर तपाईँलाई चाहिँ भन्नुभयो।
मिडियाले मात्र मैले मात्र गरेको होइन कि उहाँको उपमेयरले पनि भनेको छ कि उहाँले घोटाला गरेकै हो, 22-25 जना आफन्तलाई राखेकै हो भनेर।
त्यही त। अनि सुन्नु न, तपाईँले कति भन्छु, मैले उपमेयरले भने, उपमेयरले राजनीतिक कुरा गरेको हुन् के, तपाईँले त्यो विचार गर्नु।
हजुरले
उनले 22-25 जना राखेको भने प्रक्रिया पुगाएर उनले राखेको भने हटायो भइगयो नि, अथवा तपाईँले हेर्नुभयो भने मुद्दा हालेर उनीसँग तलब फिर्ता लिए भइहाल्यो नि काम गरेको कुराहरू। तर राखे भन्दाखेरि जो मान्छेले त्यहाँ मिहिनेत गरेर काम गरिरहेको थिए ती मान्छेलाई उनले राखे। हाम्रो त के छ भनेदेखि 10 देखि 5 गर्छु, हिजो देख्नु भएन त्यो सिजिपिङको फोटो भएको किताब एउटा युनिभर्सिटीमा जलाइयो भनेर अहिले गृह मन्त्रालय पत्रचार साथ भइरहेको छ, हेर्नुभएको छ नि। अब यसमा के हो त भन्दाखेरि तपाईँले हेर्नुभयो भने तपाईँले हेर्नुभयो त्यहाँ त तपाईँले खोजिरहनु भएको छ, गोदाममा धेरै किताब फ्रीमा लगेर दिए, 10-15वटा कतिवटा लाइब्रेरीमा राख्यो होला, बाँकी धेरै भएपछि गोदाममा राखिरह भने ठाउँको कमी भयो, त्यो लगेर फ्यालिदियो। अफिसको हाकिमहरू त्यो हेर्न गयो नि त्यहाँ के छ भनेर, कहाँ यो हामी जाने हो त, हामी त अफिसर पो हो त भन्ने भयो उनीहरूलाई। उनीहरूले के भने त्यो तल्लो लेभल कर्मचारीलाई पठाए, उनीहरूले पनि के त्यो उनीहरूलाई त्यसको भ्यालु थाहा हुँदैन, उनीहरूले लगेर फ्यालिदियो, जलाउन थाले। अब जब त्यसको महत्त्व बुझ्यो अहिले के अहिले उनीहरूलाई अप्ठ्यारो परेको छ। त्यसले गर्दा के हुन्छ भने हर्क साम्पाङ यस्तो लिडर हुन्, उनी आफै खटेर यसरी गर्नुपर्छ भनेर अनि आफैसँग गरेर गराउने हो, त्यतिखेर उसले थाहा हुन्छ को मान्छे कति खटिरहेको छ भनेर। तर अरू नेताहरू के भने हाम्रा के भने अराउने म्यानेजर जस्तो भयो क्या, यो गर ऊ गर आदेश दिने। जबसम्म कर्मचारीमा पनि अथवा नेताहरूमा पनि आफै गरेर यसरी गर्नुपर्छ देखाउने खालको प्रवृत्तिको विकास हुँदैन तबसम्म नेपालमा विकास भन्ने कुरा नसोच्नुहोस्। त्यसैले गर्दाखेरि हर्क साम्पाङको जुन प्रवृत्ति छ लिडरसिपको, त्यो साँच्चीकै अर्ग्यानिक लिडरसिपको प्रवृत्ति भएकोले हो। तपाईँले के हुन्छ भने कुनै पनि मानिस 32 लक्षणले युक्त हुँदैन, केही कुराहरू कमजोरी होलान्, तर त्यतिखेरको अवस्थामा तपाईँले के गर्नुहुन्छ भनेदेखि तपाईँले हेर्नुहुन्छ नि, कहिलेकाहीँ के हुन्छ, आपद विपद पर्दाखेरि कुनै कुराहरू प्रक्रिया पुर्याउँदै गयो भने एम्बुलेन्स आग लागि भएको छ अनि एम्बुलेन्समा तोक लगाउनु थाल्यो भने चिठीमा के स्थिति हुन्छ? पहिले पहिले राणा शासनको कालमा हुन्थ्यो अरे, आग लागि भयो आदेश पाऊँ भन्ने आउँछ अरे, आगो लागेको एक वर्ष पछाडि आदेश जान्थ्यो अरे, के निभाउनु भन्ने आदेश जान्थ्यो अरे। त्यस्तो कुरालाई हामीले गर्नु भएन। तत्काल मर्न लागेको बिरुवालाई पानी हाल्ने मान्छे चाहिएको थियो, त्यसको लागि 35 दिन विज्ञापन गरेर निकालेर ल्याएर त्यहाँ राख्नुभन्दा त्यो तत्काल त्यहाँ पानी गर्नु त्यो किन त्यो विवेक प्रयोग, मानवीय विवेक प्रयोग गरेर गरेको निर्णयहरूलाई हामीले कानुनी प्रक्रिया पुगेन भने त्यही त त्यस्तै जाल जेल भएको कानुनहरू हटाउनको लागि त यो आन्दोलन भएको। त्यसैले हामीले अब विधेयकहरू ल्याएर अस्ति गगन थापा बिचरा हारे, तर गगन थापाले पनि भन्दै थियो यो सडक किन यति वर्षसम्म लामो समयसम्म भयो भन्दाखेरि नबनेको भन्दाखेरि कानुनी झन्झटले बिच सडकमा रुखको ठुटो किन रह्यो भन्दाखेरि कानुनले वनले काट्न दिएन भन्ने छ नि त। हो त्यस्ता अव्यवहारिक कानुनहरू हटाइयो भने नि हर्क साम्पाङले गरेको सबै कुराहरू मानवीय दृष्टिकोणले र उनको हर्कवादको दृष्टिकोणले उचित हुन्छ। तर अब खुट्टा तान्नेहरू खुट्टा तान्दै गर भन्ने गीत चाहिँ गाइदिनुपर्छ त्यस्तो बेलामा, तर उनी चाहिँ आफू लम्किँदै लम्किरहन्छ।
डाक्टर साहब, त्यसो भए तपाईँ संस्कृति पार्टीमा जाने सम्भावना छ?
होइन, म त मेरो 5 वर्ष अझै क्याम्पसमा पढाउनु कर्मचारी हो। मेरो के भने पक्षमा उस जो मान्छे सत्य छ त्यसको पक्ष के राष्ट्रवादी, भारतीय दलाल, अमेरिकन दलाल, चाइनिज दलालहरूलाई हामीले ल्याउनु हुँदैन। त्यो भएकोले मैले उनी त्यो तिनवटा मध्ये कसैको दलाल होइनन् भन्ने मलाई लाग्यो, तपाईँलाई के लाग्यो थाहा छैन, तर मलाई त्यो लाग्यो। अर्को कुरा, जे काम गर्नु छ भुइँ मान्छेको लागि काम गर्छ, उनी चन्द्रलोकको नेता हुन चाहेका छैनन्। हामीलाई चन्द्रलोकको नेता चाहिएको छैन, हामीलाई भुइँ मान्छे चाहिएको छ। त्यो भएकोले र अर्को कुरा चाहिँ उनले गरेको मेयर हुँदाखेरि नै गरेका कामहरू, जस्तो तपाईँले पाइपबाट पानी ल्याउने कामदेखि लिएर संस्कृति पार्क बनाउनेदेखि लिएर अहिले बहुभाषिक पार्क, म त सबै फिल्ड गरेर घुमेर जुन तपाईँले त्यहाँ कच्चा पदार्थको अनुसार रहेर तपाईँले हेर्नु भने बेसार फ्याक्ट्रीहरू बनाएको देखेर सबै कुरामा उनले प्रकृति यो हो, संस्कृति यो हो र प्रविधि यो हो, यसले यस जीवन बनाउँछ। मलाई सबै उसले गरेको कामको सबैको इक्जाम्पलको बताउनु भएको छ। मैले 2 घन्टा बसेर कुराकानी गरेको छु, सबैको बताइसकेपछि ओहो यो हुनसक्छ। मैले के भने थाहा छ तपाईँलाई, सूर्य पनि अस्ताउन मात्रै सुदूरपश्चिम जान्छ भनेर हामी व्यङ्ग्य गर्छौँ नि त। सूर्य पनि अस्ताउन मात्रै पश्चिम जान्छ, नेपालको विकासको बजेट पनि अस्ताउन अन्तिममा छरछार गर्न मात्रै दार्चुला पुग्थ्यो पहिले पहिले। तर यसपालि हर्कजीले सूर्यलाई पनि टपे, अथवा के अरे सांसद जितेको भोलिपल्टै म त्यहाँ तुइन हटाएर झोलुङ्गे पुल बनाउँछु भनेर हिजै मान्छेहरू उहाँले त्यो फिल्ड भिजिट गर्न, के अरे फिल्डमा गर्न पठाइसक्नु भनेपछि के हो त भन्दाखेरि उहाँ आफ्नो सिद्धान्तलाई अथवा हर्कवादलाई स्थापित गर्नको लागि जुन जुन काम गर्नुपर्छ त्यो गर्न तयार भएको व्यक्तिलाई हामीले होस्टेमा हैँसे गरेर सहयोग गर्ने कि हाम्रो पार्टीको होइन, होइन। अब म त नेपाली काङ्ग्रेसको निकट मान्छे हो हेर्नुहोस् होइन, तर अब मैले के भने हाम्रो तर म गगन थापालाई विक्रम टेम्पू गयो पनि भन्छु फेरि, किन मलाई भन्ने स्वतन्त्र छ नि त, मलाई त्यहाँ कुनै पचा। यहाँ काठमाडौँको विक्रम टेम्पू 4 पटक प्रयोग भइसकेको, 5 पटक प्रयोग हुन गएपछि के पहिले विक्रम टेम्पू पनि तराई पठाएका थिएँ, यसलाई पनि तराई पठाए, उतै कसो ग्यारेजमा हालेनछन् उतैतिर, फेरि काठमाडौँ ल्याएछन् भन्ने खालको भनेर म भन्छु। अब भन्न त पाइयो नि त मैले, होइन पाइयो। त्यसै गर्दाखेरि म डेमोक्रेट हुँ। हर्क साम्पाङलाई सहयोग गर्ने मेरो अर्को कारण चाहिँ के हो भने नि, नेपालमा माओवाद भन्ने खाओवाद भए, सुनवाद भयो भने मैले कति भने, लेनिनवाद मार्क्सवाद पनि काम लाग्ने छैन माटोको। प्रदीप गिरीसँग बस्दाखेरि मैले प्रदीप गिरीलाई भने एउटा सिद्धान्त बनाऊ भनेर, अनि उहाँले विश्वको वादहरूको बारेमा मलाई सबै कुरा बताउनु भयो। नेपालको माटो अनुसार यो भएन मार्क्सवाद पनि उहाँले नै मलाई बताएको है, फेरि इक्जाम्पलसहित बताउनु भएको थियो। अनि त्यसो कुन हुन्छ त भनेर सोचिरहेको थिएँ। प्रदीप गिरीले त आफ्नो जीवनकालमा गर्नु भएन, तर हर्कजीलाई मैले थाहा छ तपाईँलाई बताइदिन्छु, हर्कजीलाई 2 वर्ष अगाडि उहाँले सर्वसंस्कृति पार्टी गठन गर्नुभएको थिएन, हर्कवादको बारेमा कल्पना पनि गर्नुभएको थिएन। हर्कजी र मलाई त्यही तपाईँहरूको एउटा मिडियाले त्यहाँनिर यो हार्दिक होटलमा राखेर कुराकानी गराउँदाखेरि 2 वर्ष अगाडि है, फेरि उहाँ मेयर भएर आएको बेलामा, अनि मैले के भने भने केही मान्छेहरू ढुङ्गा हानेर राजनीति गऱ्यो भने टिममा कुद्लिँदैछन्, तपाईँले ढुङ्गा बोकेर पनि राजनीति गर्छ भनेर सिकाइदिनु भयो। यो ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर राजनीति गर्न सकिन्छ भन्ने पनि एउटा वाद बन्न सक्छ, तपाईँको हर्कवाद बनाउनु भयो भने पहिलोपटक मैले उहाँलाई भन्दाखेरि बन्छ र भन्ने खालको कुरा गर्दै हुन्छ नभन्ने, तर उहाँले प्रकृति संस्कृति प्रविधि मिलेर जीवन बन्छ भनेर वाद बनाउनु भयो। जब म त्यहाँ गएँ त्यति हेरिसकेपछि मैले पनि ओहो यो यति गर्नुभयो उहाँले, यसलाई एकाडेमिक रूपमा प्रयोग गर्नु पऱ्यो, किनभने मार्क्सवादसँग मैले मेरो पुस्तकमा मार्क्सवादसँग उसको त्यो वादको हर्कवादको तुलना गरेको छु र कुनै पनि वाद बन्नको लागि त्यसको सिद्धान्तहरू, विश्वका सिद्धान्तहरू, अनुभवजन्य कुराहरू के छन्, त्यो सिद्धान्तको धारहरू के के हुन्छन्, त्यो धाराहरूमध्ये अथवा त्यसको सिद्धान्तका तत्त्वहरूमध्ये कुन कुन तत्त्वहरू उनकोमा छ, कुन कुन छैन। जस्तै म एउटा विजय मिश्र मान्छे बन्नको लागि दुईवटा हात टाउको खुट्टा चाहियो नि त, त्यसैले वाद बन्नलाई पनि के के चाहिन्छ तत्त्वहरू, ती सबै तत्त्वहरूमध्ये कुन छैन, H2O मिलेर पानी बन्छ भने जस्तै वाद बन्नलाई चाहिने तत्त्वहरू पुर्याउनको लागि मैले त्यसको लागि धेरै 3-4 जना प्रोफेसर सरहरूलाई राखेर बहस गरेर उहाँहरूले यो यो पनि थप्नुहोस् भनेकोले पुस्तक अब अहिले चाहिँ प्रुफमा गएको छ, निक्लेपछि तपाईँहरूलाई हामी दिन्छौँ। तपाईँले त्यो हेरिसकेपछि पक्कै पनि हर्कवादलाई बालेन्द्रजीले पनि एडप्ट गर्ने गरी, ज्ञानेन्द्र शाहीले पनि एडप्ट गर्ने गरी, अब सुहाङ नेवाङले पनि एडप्ट गर्ने गरी त्यसलाई अगाडि बढाउने भनेर मैले यो वामपन्थी वादहरू नेपालबाट हटोस् भनेर पनि हर्क साम्पाङलाई सपोर्ट गरेको हो भन्ने कुरा भन्दै म बिदा हुन्छु।
धन्यवाद,
धन्यवाद।
डाक्टर साहब, मेरो एउटा प्रश्न छ।
धन्यवाद।
जस्तो दक्षिण एसियामा नेपालको भू राजनीतिलाई महत्त्वको रूपमा हेरिरहँदा जेनजी आन्दोलनपछि अन्तरिम सरकार जुन बनेको थियो नि, त्यसमा अहिलेको सुशीला कार्की प्रधानमन्त्रीले गरेको भूमिका जनताले एकदम त्यो उच्च लेभलमा हेरेका अवस्था थियो। तर यो प्रधानमन्त्री अहिले जसरी अब यो आफ्नो अब शासनकाल सकेर अब मानौ यो पछि अब उहाँ बाहिरिँदै गर्दा उहाँले गरेका कामहरूलाई अलिकति सोसल मिडियामा अथवा केही चर्चाको रूपमा आएको छ अहिले यो।
यसमा तपाईँलाई भन्छु, जसले उहाँलाई प्रधानमन्त्री बनायो, उहाँ आफै प्रधानमन्त्री बन्ने हो बन्ने हुने नेपालमा पाइँदैन।
हजुर हजुर,
जसले उहाँलाई प्रधानमन्त्री बनायो त्यही शक्तिले उहाँको पिए पनि पठाएको है। फेरि तपाईँ बुझ्नुहोस्, त्यो तपाईँको स्वकीय सचिव भन्छ नि, त्यही शक्तिले पठाएको हो। त्यही शक्तिले अब तिम्रो यो काम सके त जाऊ भने जा भने उसले गर्नु पर्यो। अथवा तपाईँले जुन गृहमन्त्रीलाई राष्ट्रसभामा पठाउनु खोज्यो नि, त्यही शक्तिले त्यसलाई राष्ट्रसभामा पठा, पछि गृहमन्त्री के हो बनाउनु पर्ने हुन्छ भनेर उसलाई अराएको। उनले अहिलेसम्म उनले आफ्नै मनले कुनै काम गरेको छैनन्, अराएको लगाएको काम मात्रै गरेकोले त्यो पनि लगाएको अराएको काम मात्रै हो भनेर बुझेर तपाईँहरूले उनलाई सम्मान गर्नुहुन्छ। कम्तीमा लगाएको अराएको काम गर्दा गर्दै पनि जुक्ति निकालेको रामचन्द्र पौडेलले उनले निर्वाचन निष्पक्ष ढङ्गले गरेको छ कि छैन त पछि बहसको कुरा होला, तर शान्तिपूर्ण रूपमा त गरे नि, शान्तिपूर्ण रूपमा निर्वाचन गरेर एउटा निकास दिनुभएकोले उनले नेपाल आमाले गरेको कुराहरू जस्तै गरेर एउटा आमाको रूपमा स्थापित भएको कुरालाई तपाईँहरूले अरूको दबाबमा परेर केही गर्नु परेकोमा उनले नै गरेको भनेर तपाईँले आरोप लगाउनु मिल्दैन। किनभने उनले गरे पनि राष्ट्रपतिजीले त्यसलाई रोकिदिनु भएको छ। राष्ट्रसभाको सदस्य अब तिनलाई त्यो हाम्रो के अरे गृहमन्त्रीलाई नबनाउने अहिले नगर्नुहोस् भनेर, किन राष्ट्रपतिजीले 15 दिनसम्म रोक्न पाइछ नि त। राष्ट्रपतिले 15 दिन रोक्न पाएपछि 15 दिन अगाडि बालेन प्रधानमन्त्री भइहाल्छन्, अनि बालेनको थाप्लोमा जान्छन्। के गर्छन् उनले? स्वर्णिम युग बनाउँछन् कि संसदलाई अथवा सरकारलाई, अथवा होइन चन्द्रलोककै बनाउँछन् कि, त्यो चाहिँ उनको हातमा छ। हामीले अब पर्ख र हेर मात्रै भन्नुपर्छ। अहिलेलाई धन्यवाद। ल,
प्रकृति संरक्षण कोषको अध्यक्ष सिफारिस गरेको कुरो छ नि।
त्यही त मैले भने त, त्यो पनि जस मैले भनेको एन्सर दिएँ, जसले त्यो उसलाई स्वकीय सचिव बनायो जुन शक्तिले, त्यही शक्तिले त्यसलाई त्यहाँ लानु भने,
त्यही भन्नु, त्यही चाहिँ।
ए
यति कुरा बुझ्नुहोस्। फेरि अब त्यो प्रकृति भन्ने बित्तिकै इसारा बुझ्नु पर्छ तपाईँहरूले है त।
इसारा नै काफी छ होइन डाक्टर साहब?
ल हस्, धन्यवाद।